हेलो एभ्रिवान, नमस्ते सम्पूर्णलाई। नयाँ दिन नयाँ भ्लगको साथमा म फेरि हिमा फ्रम तेल आइसकेको छु र आज म फेरि घरको माथि गोठबाट भिडियो स्टार्ट गरेको छु। अनि आज मैले हाम्रो बुङ्गुरलाई अनि यो खोल्ने बुङ्गुरलाई गाभा काटेर हामीले पकाएर खुवाउने हो। त्यही भएर मैले गाभा लिन जाँदैछु। अहिले बेलुका 3-4 बजिसकेको छ, घाम यस्तो चर्को घाम छ। अनि अब मैले डोको लगेर डोकोमा लिएर आउने हो। 4 बजे पनि यति गर्मी छ, गर्मी एकदम गर्मी। 4 बजे पनि यस्तो गर्मी छ। असार साउनको महिना पानी पर्नुपर्ने हो, पानी पनि परेको छैन। मैले चाहिँ बुङ्गुरलाई हाम्रोतिर गाभा भन्छौँ, अब हजुरतिर के भन्छन्, गाभा लिएर पकाएर भुसमा मोलेर खुवाउने हो। त्यही भएर लिन जाँदैछु, बेलुकाको समय छ। डोको आँसी डोको बोकेर हिँडेको अब गाभा लिन। मम्मी सवल छैन कि? सवल छ र छैन? तपाईँ आफ्नो हाल्नु त। अब म डोको बोकेर हिँडेको। के कस्तो हुन्छ मेरो भिडियो हेर्दै गर्नु, लाइक सेयर सब्सक्राइब पनि गर्नु है साथीहरू। हामीले चाहिँ पकाएर पनि खान्छौँ, बुङ्गुरलाई पनि पकाएर खान्छौँ। आजकल अब छिपेको हुन्छ, त्यही भएर अब हामीले चाहिँ खाँदैनौँ। यसलाई बुङ्गुरलाई पकाएर खुवाउने हो। डोको एक डोको लिएर आएको छु, एक डोकै आधा भयो, धेरै रहन्छ, यति लिएर आएको छु। अब डेक्चीमा पकाएर, डेक्ची बसालेर डेक्चीमा पकाउने हो। पसिना पसिना भयो। मम्मी के म बसालिदिनु डेक्चीमा छ के हेर्नु न। यो डेक्चीमा मोसी लगाएर यहीमा पकाउने हो। अब जति बित्ति दुब्लो भयो, जति बित्ति दुब्लो भयो। ल्याएको साथीहरू, यो बुङ्गुर ल्याएको 1 वर्ष भइसक्यो, अझै नमोटाउनु भयो। त्यही भएर यो गाभा खोज्दै पास खोज्दै लिएर खुवाउनु पर्ने भयो बुङ्गुरलाई। यहाँ घरनिर पनि छ, त्यो पनि काट्छु मैले। यति बाक्लो मोसी लाउँदा पनि अझै बाक्लो लाउने अरे हाम्रो ससुरा बाले। यति बाक्लो लाउँदा नि अझै बाक्लो लाउने लगेर म भित्र लगेर ल ल पानी हालेर दाउरा हालेर हालेको छु। अनि अब एकछिनमा यो गाभा मैले अब पानी उम्लेपछि गाभा हालेर ल यसलाई भित्र लग्नुपर्छ क्या। यो डोकै लगेँ मैले त भित्र। ए डोको लिएर आएको छु भित्र। अनि यो डेक्चीमा अब यसरी पाक्यो पनि पानी उम्ल्यो भने एकैछिन पानी उम्ल्यो भने चाहिँ एकैछिन पाक्छ, पानी नउम्ल्यो भने चाहिँ अलिक टाइम लाग्छ। त्यो डोकोमा सजिलो हुन्छ, अलिअलि लिन ढिलो हुने भयो, सरसिट्यान हुन्छ। मैले यसरी काटेर लिएर आएको छु। हाम्रो चाहिँ खाना पनि पाकिसक्यो, अब एकछिनमा खाना खाने हो। आज चाहिँ यति भोक लागेको छ, यति भोक लागेको छ, किन हो खै थाहै छैन। अब खाना खाने हो। खै गर्मी मरिन्छ क्या गर्मीले, बाबरे नै बाबरे नै। पनि उम्लिसकेको छ, मैले यो हाल्दैछु। अब बत्ती पनि गयो, अँध्यारो भयो। मैले उतैबाट मुनिबाट काट्दै यसरी बनाएर लिएर आएँ, सजिलो भयो कि। घाँस पनि छ। अब एकछिन फेरि यसलाई अब त्यस्तो राखेर। तसला कहाँ छ मम्मी? तसला। ल बसालेछु। अब यो आगो पनि बलिरहेछ। अब एकछिनमा यसलाई पाकेर त फतक्क गल्छ, अनि फेरि यो हाल्ने हो, यति हाल्ने हो। ल पसिना पसिना भइयो चुल्हामा,
40 रुपियाँ लग्यो।
40 रुपियाँ लग्नु पऱ्यो।
40 रुपियाँ 20 रुपियाँ लग्यो।
गर्मीले गर्दा पसिना पसिना भयो।
20 रुपियाँ लगाउनु।
आमामामा घाम, यस्तो घाम बाबा रे।
10, 20, 30।
ए यता चुल्हामा पाक्दैछ। अब यो डोको लगेर फेरि
मम्मी यहाँ
यो हो मैले म साफै टाउका बाँधेको रुमालमा
20, 7, 5 कति हुन्छ?
25।
के
25। यी म 10 रुपियाँ मात्र लगेको छु रे।
उता बजे नातिनीको झगडा परिरहेको के हो?
यसले 20 रुपियाँ लग्यो।
10 रुपियाँ लगेको छु क्या साँच्ची।
खै
10 रुपियाँ त आउँदैन दिने भने उसले बिचरा दिने के दिन्छ, त्यो मुडी हाल्ने एउटा
10 रुपियाँ लगेको छु कि 10 रुपियाँ।
के अरे बाटी नभए
म साथीहरू मैले साँच्ची म 20 रुपियाँ लगेको छुइनँ, म 10 रुपियाँ लगेको छु कि तपाईँले 10 रुपियाँ दिनु भने 10 रुपियाँ लगेको के।
म थाहा पाउनु न। बाटा नुन हो म।
हेर्नु न, मलाई अङ्कलले नि पैसा दिएको हामीलाई।
कतिखेर
हिजो दिने, हिजो मलाई दिने भनेर फकाइ त्यो भाँडा माझ्ने बजे नातिले भाँडा भन्नु
अनि मलाई नि के अरे
कति रुपियाँ पाउनु?
ती बाटी रहेछ पो यो होइन।
मैले दिनु भन्नुहुन्छ, दिनु भएन
अहिले भर्खर दियो। त्यो कौवा त अचम्मै रहेछ।
नि। मैले 3 दिनमा कि हामी 3 दिन माझ्यौँ नि बाबु, म 1000 रुपियाँ माग्ने म 300 माग्छु पैसा, 20 रुपियाँ दिनु भएको छ हामीले।
लिन्छ उति पारेर।
पाकिसकेको छ, पाकिसक्यो। यसलाई ढोके पो अब यसलाई मजाले बसालिदिने। साथीहरू आज चाहिँ हामीले ढिँडो अनि मासु बनाएर खाएको, एकदम मन ढिँडो एकदम खान मन लागेर बनाएर खान लाग्यो। अनि मासुसँग गाउँको ढिँडो है।
बाबु खा, आइज खा खा
बाबु यसलाई हाल हाल अब कति भइसक्यो
खा मिठो मान्यो भने हाल्नु कि
ल
खाएपछि खालो हामी।
हो।
मिठो। अलि माथि गरी खानु न, सिधा गरेर। खाना खाएर पनि सकिसकेका छौँ। यी पसिना, बेलुका पनि यति पसिना पसिना आउने के होला यस्तो गर्मी, पानी पनि नपर्ने, गाह्रो छ हामीलाई।
कता गयो?
अब खाना पनि खाइसक्यौँ।
5 रुपियाँ।
10 रुपियाँ ल के लिएर फसेला।
अनि मैले बुङ्गोलाई गाभा पनि पकाइसकेको छु। अब यतातिर छ अलिअलि गाभा, यो फेरि एक दिन पकाउनु छ बुङ्गोलाई, मान्छेलाई पनि एकदम खानालाई मिठो हुन्छ। अब भाँडा छ, भाँडा माझ्नु पर्ने छ, एकदम गर्मी। अनि हजुरतिर के कस्तो छ साथीहरू, गर्मी कतिको छ? हाम्रोतिर त एकदम गर्मी, एकदम गर्मी, मेरा बापारे, पानी पनि आउँदैन, एकदम गर्मी छ हाम्रोतिर त। हजुरतिर के कस्तो छ? अनि अब त्यति खासै बोल्न आउँदैन, बोलेर एकदम मिठो मिठा कुराहरू गरेर भला गरौँ भन्ने पनि आउँदैन, के हो खै, एउटा बोल्छ भन्दा एउटा हुन्छ, बोल्नै आउँदैन। त्यही पनि अब जे जस्तो भयो आफ्नो आफूलाई जे जस्तो आउँछ त्यस्तै चाहिँ बोलेर गर्छु। यी मेरो गफ सुनेर मेरो बुङ्गुर पनि कराइसकेको छ। बुङ्गुरलाई चाहिँ चारो अब दिएको, जति दिँदा पनि कराइरहन्छ, जति दिँदा पनि कराउँछ। अनि अब त्यही भएर मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मेरो भिडियो भलक हेर्दै गर्नुहोला। अनि मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि भन्दै यस्तो यस्तो भइसकेको छ है। यति राम्रो राम्रो कोसाहरूसँगको छ। म कराएको देखेर अलिकति खुट्टा यस्तै खुट्टा अलिकति मान्छे बोलेको मान्छेको गर्न सुन्नुहुन्न, कराउन लागिहाल्छ हाम्रो बुङ्गुर पनि यस्तो छ। अब म भाँडा माझ्छु अनि मेरो भिडियो हेर्दै गर्नुहोला। अनि मेरो भिडियो लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। भन्दै बिदा हुन्छु, बाई।